आजको नेपाली समाजको ठोस विश्लेषण गर्दै, यो समाजको वर्ग विश्लेषण गर्दै को हाम्रा यो समाजवादी क्रान्तिका मित्र शक्तिहरू हुन्, को हाम्रा निशाना हुन्, यी कुराहरूलाई छुट्याउँदै आजको प्रधान अन्तर्विरोध के हो त्यो कुरालाई सही ढङ्गले निर्क्योल गर्दै आजको अवस्थाको को हो हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ। यो पार्टीलाई अहिले जसरी बुकुरे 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 पार्टीहरू बनाउने र अलग अलग त्यो सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ अहिले, यो चिजलाई तोड्नुपर्छ हामीले। र एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव हुँदैन। कमरेडहरू, कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हुन्छ। त्यो आन्दोलनभित्र बुर्जुवा वर्गका विचारहरू प्रवेश गर्ने, छिर्ने कारणले मात्रै कि उग्र वामपन्थ कि दक्षिणपन्थ भड्काउ उत्पन्न हुने कारणले समूहहरू प्रकट हुने गर्छन्। हाम्रो देशको हालत त्यही हो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनभित्र प्रकट भएका अवसरवादी चिन्तनहरू, खास गरी यति बेला चाहिँ दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्दै हामीले क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हाम्रो देशको समाजवादी क्रान्ति र रूपान्तरणलाई अगाडि बढाउने असाध्यै एउटा गहन अभिभारा अहिले तपाईँ हामी यो देशका समस्त कम्युनिस्ट क्रान्तिकारीहरूको काँधमा छ र यो काँधमा रहेको जिम्मेदारीलाई पुरा गर्नुको लागि हर प्रकारले आँट, हिम्मत र सही दिशा र सही नीति, सही कार्यशैली लिएर हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। समग्र कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठन र रूपान्तरण आजको आवश्यकता हो। त्यो पुनर्गठन र रूपान्तरणले मात्रै समग्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्छ।